यो त तस्करहरू जोगाउने, यी हेर्नुहोस् त, एउटा तस्करले बिजुली बालेको पैसा, राज्यको बिजुली बालेको पैसा उठाउनु हुँदैन भनेर चाहिँ नि त्यही टिमलाई जोगाउन चाहिँ एमाले र केपी शर्मा ओली लागेका छन्। दुर्गे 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 भन्दै थिए होइन, उनको मैले केही खाएको पनि छैन, केही खाएको पनि छैन, उनलाई राम्रो सम्झाइदिनु होला होइन। सबै मान्छेका बाहिर पहेँला रहेछन्, भित्र जम्मै अर्कै भइसकेका रहेछन्। धर्म मरिसक्यो भाइ, त्यही भएर त देश खाली हुँदैछ। यसैको परिणाम हो नि हवाईजहाजमा बच्चा जन्मिनु। यो गम्भीर कुरा छ, यो मजाक नगर्नुहोस्, म चाहिँ साडो भन्ने मान्छे हो, गम्भीर कुरा छ। र म सुदान किराँतीजीले अहिलेसम्म राजीनामा दिनुभएको रहन्छ क्या, उहाँलाई राजीनामा लेख्न आउँदैन भने हौ भाइ कता छ हाम्रो ऊ भाइ सतीश, तिमीले उहाँ हाम्रो भाइ छ, उहाँलाई राजीनामा लेख्न आउँदैन भने सतीश भाइ तिमी राजीनामा लेखेर पठाइदेऊ यार, पठाइदेऊ, मेल गरिदेऊ। सत्यसँग साथीहरू नठोकिउन्, किनभने टाइटानिक पनि गलत ठाउँमा आएर ठोकिँदाखेरि नि डुबेको थियो। साथीहरू अस्ति एमाले गलत ठाउँमा आएर ठोकियो डुबो, युवासङ्घ गलत ठाउँमा आएर ठोकियो डुबो। त्यसले गर्दाखेरि मलाई अस्ति हाफसिलो र सापसिलो भने मैले भने नि टाइगर अभि जिन्दा आए भनेर। जम्मा 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया छन्। यिनीहरूलाई यो 30 जना नेताहरूलाई यहाँबाट नलट खेटिन्जेलसम्म तपाईँहरू कसैको गुन्जाइस हुँदैन। ग्ल्याक्सी त बन्द भयो बन्द भयो, अब धेरैजनाको टिभी बन्द हुँदैछ, धेरैजनाको। व्यापारीहरू उताबाट आउँदा तस्करहरू सुन बोकेर आउँछन्, यता हाम्रा महिलाहरू विदेश गएका छन् पेट बोकेर आउन थाले, हवाईजहाजमै बच्चा जन्माउन थाले, टोइलेटमा एयरपोर्टका टोइलेटमा बच्चा छोडेर हिँड्न थाले भनेपछि यो देशको स्थिति कसले बनाएको? दुर्गा प्रसादले त बनाएको होइन, बनाएको त तिनैले हो नि। भएका मन्दिर जति उहिले यिनीहरूले चाहिँ पिसाब फेरे, मूर्तिमा थुके, बाउको पनि क्रिया गर्दैनन्, आमाको पनि क्रिया गर्दैनन्, नेताहरू सबै पादरी भइहालेछन्। र गर्दा गर्दै हाम्रो त्यो लक्ष्मी पुन बहिनीलाई हेर्नुहोस् है, जसले पशुपतिमा च्यान खनेर मान्छे गाड्न पाउनुपर्छ भनेर अभियान चलाइन्, उनैलाई तपाईँको चाहिँ नि त्यसको चाहिँ नि प्रमुख बनाएपछि नि, कार्यकारी प्रमुख बनाएपछि अब पशुपतिको हालत के हुन्छ? त्यतिखेर साँठगाँठ गरेर हाम्रो रवि लामिछानेजीले, अब त अहिले पार्टी अध्यक्ष हुनुभएको छ, उहाँले जीबी राईलाई कति चोख्याउनु भयो त्यतिखेर, ल भन्नुहोस् त, चोख्याउनु भयो नि त, महान मान्छे भनेर त्यहाँ काम गरे होइन, हो कि होइन? अब हामीसँग भएको चिज भनेको त्यही एउटा पशुपति थियो, त्यो पनि उता इन्डियालाई बनाउने स्वीकृति दिए यिनीहरूको खेलमा। दोस्रो कुरो, राजा वीरेन्द्रको वंश नाश हुनुभन्दा अगाडि यो देशमा जम्मा 46,000 क्रिस्चियन थिए, 7वटा चर्च थियो। अब ड्रेस पनि क्रिस्चियन लाउनु पर्ने, हरेक स्कुलमा चर्च बनाउनु पर्ने भनेर चाहिँ यहाँ आइसक्यो। अब त्यो रवि लामिछाने त खोया खाने ठाउँमा किन जाने, हो कि होइन? नेता जम्मैलाई कुट्छन्, अब हामी नेता जम्मै कुटेर खेत भन्दैछौँ, रवि लामिछानेलाई यस्तै बेलामा नेता हुनु पर्यो फेरि, हो कि होइन? रवि लामिछाने नेतै किन नेता भएको? म जस्तै हुनु नि अभियन्ता। अब अभियन्ता पनि हुन मिलेन, पार्टी अध्यक्ष छ, अस्ति उप प्रधानमन्त्री बनाइदिइहाले, हेरौँ न, चखाइदिइहाले, गाडी साडी खोल्छ। अब कस्तो एउटाले के गरेछ अरे भने, एउटा चोरले चोरेर खसी चोरेर ल्याएछ अरे, अनि भोलिपल्ट रङ दलेछ अरे र छोरालाई बेच्न पठाएछ अरे, छोरालाई टोइलेट लागेछ अरे र खसी बाटामा यसो बाँधेर तलतिर जाँदा फेरि चोरले खसी लगेछ अरे, अर्को चोर आएर अनि खाली गएछ अरे क्या घरमा। जाँदाखेरि छोरालाई बाउले सोधेछ अरे, खोइ खसी खोइ के पैसा भन्दाखेरि बाउ जसरी आयो त्यसरी गयो भन्थ्यो अरे। ग्ल्याक्सी जसरी आयो जस्ता जस्ताले चलाएको थियो त्यसरी नै गयो। त्यो ग्ल्याक्सीले मलाई यति खनो खत्रो खन्थ्यो कि टवाक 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 राता लुगा लगाएर यति लामो लामो हिल लगाउने ती बहिनीहरू कहाँ छन् अहिले? तिनलाई म सबै रियल्ली हो भने म उहाँ मेरो हस्पिटलमा हेल्थ डेस्कमा जागिर दिने थिएँ क्या। एउटा बचेको पशुपति क्षेत्र होइन, धर्म मान्न पाइन्छ, म क्रिस्चियनको विरोधी होइन। मैले मुस्लिमहरूलाई जग्गा किनिदिएको छ यार, मदरसा बनाउनलाई जग्गा किनिदिएको छ, युनिभर्सिटी बनाउनलाई जग्गा किनिदिएको छ मुस्लिमहरूलाई, तपाईँहरूलाई थाहा छ त। डिप्रेसनको शिकार भएर हिँडेको छ, औषधि खाने पैसा छैन, एउटा प्रसव पीडामा छटपटी भएर चेलीबेटीहरू मरेका छन् बच्चा पाउन नसकेर गाउँमा। अब अहिले के भयो भन्दाखेरि अस्ति युवा सङ्घले मार्क्स मङ्सिर 7 गते त हाम्रो हो नि भनेर भन्यो। अब मङ्सिर 7 गते उनीहरूको त्यो भइसकेपछि अब अर्को इस्यु नपाएर अहिले हाम्रो चाहिँ के गर्नुभएको छ भने राजेन्द्र लिङ्गदेनलाई अघि सारेर मेरा 11 भाइ छन् भन्नुहुन्थ्यो, अब उहाँ कुन भाइ हो मलाई थाहा छैन। म फागुनभरि देशभरि आन्दोलन गर्ने, राजा ल्याउने र हिन्दू राज्य ल्याउने भनेर भन्नुहुन्छ। त भोलिदेखि सुरु गर्नु नि। देखियो त यत्रो सुदन किराँतीले यत्रो सारा मान्छेले चाहिँ पशुपतिमाथि आक्रमण गर्दा धवल शमशेर दाई चाहिँ दुई सयजना पनि मान्छे नभइकन गएर चाहिँ कराउँदै हुनुहुँदो रहेछ। यो डेलिकेटेड लाइनको 32 अर्ब रुपियाँ पैसा 25% त्यो जुन जरिमानासहित उठाएर लघुवित्त र सहकारीको ऋण यो प्रचण्ड सरकारले तिर्दियो भनेदेखि तिर्दिनु भयो। उहाँले सम्माननीय प्रधानमन्त्रीलाई म अनुरोध गर्छु। र यो एनसिएलको जुन पैसा छ नि 64 अर्ब जुन छोडेको छ नि त्यो पैसा उठाउनुहोस्।
अरू दलालहरूसँग राजस्व ठगेको उठाउनुहोस्, प्रचण्ड सरकारले उठाएर यो गरिबहरूको ऋण मिना गर्ने अभियानमा लाग्नुहोस्। म सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्छु र म अहिले पनि भन्छु सम्माननीय प्रधानमन्त्रीज्यूलाई, मैले 2074 साल मङ्सिर 2 गते जुन दिन केपी ओली र प्रचण्ड दुईजनालाई मैले मेरो बिएनसी हस्पिटलको प्राङ्गणमा राखेर एउटा आमसभामा मैले भनेको थिएँ, तपाईँहरूलाई लिक्वान बन्ने मौका आएको छ, जनताहरूले दिँदैछन्, त्यो मौका नगुमाउनुहोस्। तपाईँहरू मरेर जाँदाखेरि तपाईँहरूका चाहिँ नि फोटा हरेक नागरिकले चाहिँ नि घरका ढोकामा टाँसुन् भनेर भनेको थिएँ। यो मौका म सम्माननीय प्रधानमन्त्री प्रचण्डलाई लिनुहोस् भन्न चाहन्छु। लिनुहोस्, सबैको पैसा उठाएर यी गरिबहरूका ऋण मुक्त गराउनुहोस्। तपाईँ दोस्रो शङ्करध्वज साकुवा बन्नुहोस्। यो भक्तपुरबाट गर्दैछु मैले पत्रकार सम्मेलन। फेरि यसको मतलब प्रचण्डलाई सपोर्ट गरेर बोल्यो दुर्गा प्रसाईले होइन, उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँसँग मैले अनुरोध गरेको र म उहाँलाई अब ज्ञापन पत्र, हाम्रो ज्ञापन पत्र पनि तयारी हुँदैछ, म ज्ञापन पत्र लिएर पनि बुझाउन जान्छु हाम्रा मागसहित र म उहाँलाई सुझाव दिन्छु, आम नागरिकले खोजेको यो छ, तपाईँहरू यो गर्दै हुनुहुन्छ। र म सम्माननीय प्रधानमन्त्रीज्यूलाई जतिखेरसम्म यो उद्योग वाणिज्य सङ्घको चन्द्र ढकालवाला एफएनसिसिआई भन्ने छ नि, योबाट उहाँ टाढा बस्नु भएन भने नि यो देश सिद्ध्याउने नै यही एफएनसिसिआई भन्ने हो। यो देश सिद्ध्याउने र यो व्यवस्था परिवर्तन भयो भने र म चाहिँ ठाउँमा पुगेँ भने यस्ता चिज केही हुँदैन, केही पनि हुँदैन, ब्याङ्क पनि हुँदैन, एफएनसिसिआई पनि हुँदैन, हुँदै हुँदैन। मैले त देखिसकेँ, यो त तस्करहरू जोगाउने। यी हेर्नुहोस् त, अस्ति चन्द्र ढकाल आफै गएर प्रचण्डलाई चाहिँ दबाब दिएको थियो नि त, हो कि होइन? त्यतिखेर पनि मैले देखाएको थिएँ। अब अहिले चारवटा कम्पनीको लाइन काट्दाखेरि त्यो पवन गोलियन त्यो बर्माबाट आएको, नागरिकता किनेर बसेको मान्छे। मैले त्यतिखेर पनि भनेको थियो, नागरिकता किन्दैमा नेपाली हुँदैन। नेपाली हुनलाई त नि जिनको कुरो हो, यो माटोको कुरो हो, यो माटोसँगको कुरो हो, राष्ट्रियतासँगको कुरो हो, चान्चुने कुरो होइन नि। त्यसले गर्दाखेरि अब केपी ओलीज्यूले त्यो जोगाउन खोज्नुहुँदैछ। त्यसले गर्दाखेरि अब हाम्रो युवा दस्ता र हाम्रो अभियानले यो तस्करहरूलाई चाहिँ छोड्नेवाला छैन। यो च्यालेन्ज हो यिनीहरूलाई, मजाक गर्ने कुरो होइन। अब यहाँ सुन्नुहोस्, तपाईँको कुरा केही छैन, सिम्पल कुरा। यो 4 महिनामा 5 महिनामा देशमा झन्डै झन्डै 1.5 खर्बभन्दा बढी ऋण लाग्यो। देश जाकट राखेर तलब खुवाउँदैछन् यिनीहरू। हेर्नुहोस्, अर्को कुरो के छ भने 5 महिनामा व्यापार घाटा भनेको झन्डै 6 खर्ब रुपियाँ पैसा व्यापार घाटा छ, व्यापार घाटा 6 खर्ब। हेर्नुहोस्, सुनको वैधानिक आय घट्यो, चोरीको बाटोबाट आउँछ वैधानिक घाटा त चोरै चोर छन् देशमा, होइन? अब हेर्नुहोस्, देशको प्रधानमन्त्री, देशको राष्ट्रपति, मैले त्यसै यो राज संस्था चाहिन्छ भनेको होइन नि। कोइरीलाई पनि छोडेको छ, हाम्रो बालकृष्ण खाँडलाई पनि छोडेको छ, भुटानीको कुशलाई पनि, रिगललाई पनि छोडेको छ। हेर्नुहोस् त, तोपबहादुरलाई हालेको छ, तुलाई पनि छोडिदिनु नि, त्यही केस होइन, एउटै हो नि त। एउटै केसमा एउटा मान्छेलाई छोडेको छ, होइन, एउटालाई छोडेको छ। अब खोइ साँटासाँट चल्दो रहेछ त। भनेपछि देश नि भाइ, विपक्षी भनेको त कस्तो हुन्छ भने नि, यो पत्रकार मित्रहरू, विपक्षी भनेको त चौकीदार हो नि। अब यो घरमा मैले राखेको गेटवाले नै मसँग यहाँ त्यो चोरसँग मिल्यो भने मेरो जिन्दगी सकियो कि सकिएन? अनि यस्ता चोरलाई देश जिम्मा लगाएर नि तपाईँहरू किन त्यो सङ्कल्प यात्राको लेखेनन् भनेर केपी ओली उफ्रिँदै थिए। अनि यो फटाहरूको समाचार किन लेख्नु? किन लेख्नु? त्यसले गर्दाखेरि यो वैधानिक रूपले पुलिस प्रशासन अगाडि राखेर यिनीहरूले देश लुटे। जति सक्दो यसलाई कन्ट्रोल गर्नलाई यो व्यवस्था परिवर्तन गर्नुपर्छ। म के अनुरोध गर्न चाहन्छु भनेदेखि सम्पूर्ण पत्रकार मित्रहरूलाई तपाईँ हामी सबैजना मिलेर यो एजेन्डामा हामी आएनौँ भने, जस्तो सपोजको लागि मिसन 84 भनेर जो हाम्रो हजुरबुवा हिँड्नुहुँदैछ, हाम्रा रविजीहरू हिँड्दैछन् नि, यही तरिकाको जाने हो भने त यहाँ त 30 लाख पनि मान्छे नहुने रहेछन्। अब 4 वर्षमा दिनको 6000 7000 मान्छे त एयरपोर्टको बाटो जाँदैछ। अहिले भर्खर मात्रै यहाँ हेर्नुहोस्, मलाई खोइ मोबाइल ल्याउनु, यहाँ म एउटा देखाइदिन्छु, यहाँ हेर्नुहोस्, तपाईँहरूले अलिकति उ गर्नुहोस्। यहाँ मैले अहिले भर्खर बिहान आउनु भएको थियो साथीहरू, यहाँ मैले देखाइदिनु पऱ्यो। ल हेर्नुहोस्, यो सिन हेर्नुहोस्।
आउनु हुँदैन, कतै ठाउँकै ठाउँमा मार्दैन, कसरी बनायो।
ल
मलाई कसरी भए पनि नर्कबाट बचाउनु। मैले एजेन्टलाई पनि कतिचोटि भोइस पठाएँ, यिनीहरूले चालै गर्दैन। पहिला पनि मैले भनेको अप्ठ्यारो छ दाइ, अनि घरहरूले पनि मलाई घरको सक्दैन, अनि बरु सक्नुहुन्छ सानो घरमा हालिदिनु भने ल ल भने लास्टमा त्यही घरमा पठायो। काम यतिदेखि बिहानको 5 बजेबाट।
ल यो चेलीको पीडा, यी बहिनीलाई भिजिट भिसा भनेर दुबई लगियो, दुबईबाट अहिले यिनलाई चाहिँ बेचेको रहेछ र ओमानमा लगेर यिनलाई राखेर बन्दी बनाएर यिनलाई त्यो गरिसकेपछि अहिले बिहान होइन, तपाईँ को आउनु भएको थियो यहाँ? जानुभयो। अहिले बिहान मैले यहाँबाट त्यहाँ पठाइसकेपछि एक हप्तामा यहाँ हाजिर गराउँछु भनेर त्यो मान्छेहरूलाई भने। आज 4 महिनादेखि उहाँहरू कुद्दाखेरि भएन, मैले यहाँबाट त्यो काम गराएँ। भनेपछि हाम्रा नेपाली चेलीबेटीहरू यो बन्धक भएर बसेको हो, यी नेताहरूले देख्दैनन्? ल भन्नुहोस् त, देखाएको छैन? यिनीहरू अन्धा हुन् कि के हुन्? यिनीहरूको के छ दिमागमा, के भरिएको छ? अनि यिनीहरूले सङ्कल्प यात्रा गरेर के गर्नु? चाहिने दुई हात लागे दुई भने जस्तो होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझिदिनुहोस् भनेदेखि यो पत्रकार सम्मेलन तपाईँहरूसँग एउटा भेटघाट पनि हो, धेरै दिन भयो नि त, धेरै दिन भेट भयो। र यो विशेष हामीले पत्रकार सम्मेलन चाहिँ के गरेको भने एउटाले के गरेछ अरे भने एउटा चोरले चोरेर खसी चोरेर ल्याएछ अरे, अनि भोलिपल्ट रङ दलेछ अरे र छोरालाई बेच्न पठाएछ अरे, छोरालाई टोइलेट लागेछ अरे र खसी बाटामा यसो बाँधेर तलतिर जाँदा फेरि चोरले खसी लगेछ अरे अर्को चोर आएर, अनि खाली गएछ अरे क्या घरमा। जाँदाखेरि छोरालाई बाउले सोधेछ अरे खोइ खसी खोइ के पैसा भन्दाखेरि बाउ जसरी आयो त्यसरी गयो भन्थ्यो अरे। ग्ल्याक्सी जसरी आयो जस्ता जस्ताले चलाएको थियो त्यसरी नै गयो। त्यो ग्ल्याक्सीले मलाई यति खनो खत्रो खन्थ्यो कि टवाक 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 राता लुगा लगाएर यति लामो लामो हिल लगाउने ती बहिनीहरू कहाँ छन् अहिले? तिनलाई म सबै रियल्ली हो भने म उहाँ मेरो हस्पिटलमा हेल्थ डेस्कमा जागिर दिने थिएँ क्या।
6 महिनाको तलब पाएको छैन रे।
6 महिनाको तलब पाएको छैन अरे म दिन्थेँ क्या। त्यो अर्काको खेदो खन्दाखेरि हेर्नुहोस्, लघुवित्त सहकारीको पैसा यसरी दुरुपयोग गरे नि, मलाई त्यतिखेरै थाहा थियो। मैले भने त्यतिखेर साँठगाँठ गरेर हाम्रो रवि लामिछानेजीले, अब त अहिले पार्टी अध्यक्ष हुनुभएको छ, उहाँले जीबी राईलाई कति चोख्याउनु भयो त्यतिखेर, ल भन्नुहोस् त, चोख्याउनु भयो नि त, महान मान्छे भनेर त्यहाँ काम गरे होइन, हो कि होइन? अनि उहाँको विषयमा उहाँ अहिले सुन एक शब्द किन चुइक्क बोल्नु हुँदैन? बोल्नु पऱ्यो नि त, बोल्नु पऱ्यो कि परेन? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने अपराध गर्नेको अब दिन धेर छैन, पाप धुरीबाट कराउँछ होइन। त्यसले गर्दाखेरि तपाईँहरू के बुझ्नुहोस् भने फागुन 1 गतेको जुन हामीले जुन हिसाब किताबले अघि बढ्दैछौँ त्यो अभियानलाई तपाईँहरूले साथ दिनुहुन्छ भन्ने कुरो र सम्पूर्ण पत्रकार मित्रहरूसँग मेरो त्यही आशा छ। र सबैभन्दा ठुलो कुरो के छ भन्दाखेरि अहिले पशुपतिकै कुरा गर्ने हो भनेदेखि हेर्नुहोस्, पशुपति भनेको एउटा पवित्र तीर्थस्थल। अब हामीसँग भएको चिज भनेको त्यही एउटा पशुपति थियो, त्यो पनि उता इन्डियालाई बनाउने स्वीकृति दिए एउटा। दोस्रो कुरो यिनीहरूको खेलमा, दोस्रो कुरो राजा वीरेन्द्रको वंश नाश हुनुभन्दा अगाडि यो देशमा जम्मा 46,000 क्रिस्चियन थिए, 7वटा चर्च थियो। आज स्कुलमा पनि क्रिस्चियन विषय पढाउनु पर्ने, अब ड्रेस पनि क्रिस्चियन लाउनु पर्ने, हरेक स्कुलमा चर्च बनाउनु पर्ने भनेर चाहिँ यहाँ आइसक्यो। भएका मन्दिर जति उहिले यिनीहरूले चाहिँ पिसाब फेरे, मूर्तिमा थुके, बाउको पनि क्रिया गर्दैनन्, आमाको पनि क्रिया गर्दैनन्, नेताहरू सबै पादरी भइहालेछन्। र गर्दा गर्दै हाम्रो त्यो लक्ष्मी पुन बहिनीलाई हेर्नुहोस् है, जसले पशुपतिमा च्यान खनेर मान्छे गाड्न पाउनुपर्छ भनेर अभियान चलाइन्, उनैलाई तपाईँको चाहिँ नि त्यसको चाहिँ नि प्रमुख बनाएपछि नि, कार्यकारी प्रमुख बनाएपछि अब पशुपतिको हालत के हुन्छ ल तपाईँहरू बुझ्नुहोस्, पशुपतिको हालत के हुन्छ। त्यसले गर्दाखेरि केही साथीहरूले मुख छाड्छन्। एकजना यतातिरका रहेछन् दुर्गे दुर्गे भन्दै थिए होइन, उनको मैले केही खाएको पनि छैन है, केही खाएको पनि छैन, उसलाई राम्रो सम्झाइदिनु होला होइन, होइन।
मसँग जोरी खोल्ने मान्छेको पतन हुन्छ, पतन भएको देखेको होला, हालत के भएको छ देखेको होला। त्यसले गर्दाखेरि साथीहरू बेलैमा सजग हुन्। मैले जहिले भनेको छु त्यो सजग हुन्, किनभने म भनेको सत्य हुँ, म सत्य बोल्छु, सत्यसँग साथीहरू नठोकिउन्। किनभने टाइटेनिक पनि गलत ठाउँमा आएर ठोकिँदाखेरि नि डुबेको थियो, टाइटेनिक गलत ठाउँमा ठोकिएर डुबेको थियो। साथीहरू अस्ति एमाले गलत ठाउँमा आएर ठोकियो डुबो, युवासङ्घ गलत ठाउँमा आएर ठोकियो डुबो, अब यिनीहरू पनि गलत ठाउँमा आएर ठोकिँदैछन्, डुब्छन्। त्यसले गर्दाखेरि मलाई अस्ति हाफसिलो र साफसिलो भने मैले भने नि टाइगर अभि जिन्दा आए भनेर, किनभने म औषधि उपचार गर्न गएको थिएँ, मैले कसैको केही बिगारेको छैन। मेरो अभियान भनेको फर्स्ट भनेको नागरिक बचाउनु हो, नागरिकलाई झुनिन नदिनु हो, नागरिकलाई थिचोमिचो हुन नदिनु हो, नागरिकका घर जग्गा जीवन जोगाउनु हो, सुकुम्बासी हुन नदिनु हो। तपाईँलाई मैले भनेको थिएँ, मैले अब तपाईँलाई भन्दै जाँदाखेरि दुःखको कुरो, व्यापारीहरू उताबाट आउँदा तस्करहरू सुन बोकेर आउँछन्, यता हाम्रा महिलाहरू विदेश गएका छन् पेट बोकेर आउन थाले, हवाईजहाजमै बच्चा जन्माउन थाले, टोइलेटमा एयरपोर्टका टोइलेटमा बच्चा छोडेर हिँड्न थाले भनेपछि यो देशको स्थिति कसले बनाएको? दुर्गा प्रसाईले त बनाएको होइन, बनाएको त तिनैले हो नि। आज त्यही कारणले, जुन कारणले देश टाट पल्ट्यो, जो मान्छेले टाट पल्टायो देश, जुन व्यक्तिहरूको विरुद्धमा आज दुर्गा प्रसाईको अभियान, दुर्गा प्रसाईको टिम, हामी सबैजनाको टिम लागेर चाहिँ आज तपाईँहरू हामी सबैजना लागेर चाहिँ नि हामी गर्दै हामी अघि बढेका छौँ। त्यही टिमलाई जोगाउन चाहिँ एमाले र केपी शर्मा ओली लागेका छन्। ल हेर्नुहोस् त, एउटा तस्करले बिजुली बालेको पैसा, राज्यको बिजुली बालेको पैसा उठाउनु हुँदैन भनेर चाहिँ नि पार्टी अध्यक्षले भन्छन्, त्यस्ता मान्छेलाई फेरि झुक्किएर मान्छेले किन भोट हाल्छन्? अनि यस्तो व्यक्तिहरूले किन पार्टी चलाउनु? देश सक्नलाई पार्टी चलाएको होइन, हँ? त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने धेरै गम्भीर मोडमा देश पुगेको छ। किनभने यिनीहरूको चेत कहिले आउँछ हेर्नुहोस् न, विदेश गएका चेलीबेटीहरू विदेशीहरूको पेट बोकेर आएका छन् हाम्रा चेलीबेटीहरू, मान्छे झुनिएर मरेको छ, आठ तला माथिबाट हाम फालेर व्यापारी मरेको छ। हेर्नुहोस् दुःखको कुरो, डिप्रेसनको शिकार भएर हिँडेको छ, औषधि खाने पैसा छैन, सिटामोलको पर्खाइमा गाउँमा मान्छे मरेको छ कि छैन? एउटा सिटामोलको पर्खाइमा, एउटा प्रसव पीडामा छटपटी भएर चेलीबेटीहरू मरेका छन् बच्चा पाउन नसकेर गाउँमा, को हो कि होइन भन्नुहोस् त? यो यिनीहरूको चेत कहिले आउँछ? अनि त्यहाँबाट जम्मा 16 जना मारवाडी, 10 जना नेपाली बिचौलिया छन्। यिनीहरूलाई, यो 30 जना नेताहरूलाई यहाँबाट नलखेटिन्जेलसम्म तपाईँहरू कसैको गुन्जाइस हुँदैन। ग्ल्याक्सी त बन्द भयो बन्द भयो, अब धेरैजनाको टिभी बन्द हुँदैछ, धेरैजनाको त्यो तपाईँले अब सुरुवात भयो क्या, मैले भनेको थिएँ नि सबै बन्द हुन्छ भनेर। र म सुदन किराँतीजीले अहिलेसम्म राजीनामा दिनुभएको रहन्छ क्या। वास्तवमा सुदन किराँतीजीले त्यति गर्दा गर्दै राजीनामा दिनु पर्थ्यो। उहाँलाई राजीनामा लेख्न आउँदैन भने हौ भाइ कता छ हाम्रो ऊ भाइ सतीश, तिमीले उहाँ हाम्रो भाइ छ, उहाँलाई राजीनामा लेख्न आउँदैन भने सतीश भाइ तिमी राजीनामा लेखेर पठाइदेऊ यार, पठाइदेऊ, मेल गरिदेऊ, हो कि होइन? किनभने एउटा बचेको पशुपति क्षेत्र होइन, धर्म मान्न पाइन्छ। म क्रिस्चियनको विरोधी होइन, मैले मुस्लिमहरूलाई जग्गा किनिदिएको छ यार, मदरसा बनाउनलाई जग्गा किनिदिएको छ, युनिभर्सिटी बनाउनलाई जग्गा किनिदिएको छ मुस्लिमहरूलाई, तपाईँहरूलाई थाहा छ त, थाहा छ होइन झापामा? भनेपछि अब एउटा पशुपति त जोगाउँ, एउटा स्वयम्भू जोगाउँ, एउटा त्यो लुम्बिनी जोगाउँ, एउटा त्यो राम जानकी मन्दिर जोगाउनु भनेर चाहिँ हिन्दूहरू लाग्दा छैन। अब तपाईँलाई एउटा कुरो के छ भन्दाखेरि अहिले हामीले फागुन 1 गते भनेर आन्दोलनको घोषणा गऱ्यौँ। फागुन 1 गते भनेको हाम्रो के थियो भने पोहोर फागुन 1 गते हामीले राजाको हातबाट पानसमा दियो बालेर, बुलन्द भाइलाई पनि थाहा छ नि, तपाईँहरू पनि जानुभएको थियो नि, सुरुवात गरेको। अब अहिले के भयो भन्दाखेरि अस्ति युवा सङ्घले मार्क्स मङ्सिर 7 गते त हाम्रो हो नि भनेर भन्यो। अब मङ्सिर 7 गते उनीहरूको त्यो भइसकेपछि अब अर्को इस्यु नपाएर अहिले हाम्रो चाहिँ के गर्नुभएको छ भने राजेन्द्र लिङ्गदेनलाई अघि सारेर, हेर्नुहोस् है, मेरा 11 भाइ छन् भन्नुहुन्थ्यो, अब उहाँ कुन भाइ हो मलाई थाहा छैन। राजेन्द्र लिङ्गदेन अनि मेरो 11 भाइ छ, यो चाहिँ कति पाँचौँ छोरो हो भनेर भन्नुहुन्थ्यो। उहाँ कति नम्बरमा पर्नुहुन्छ थाहा छैन, उहाँलाई उचालेर म फागुनभरि देशभरि आन्दोलन गर्ने, राजा ल्याउने र हिन्दू राज्य ल्याउने भनेर भन्नुहुन्छ। त भोलिदेखि सुरु गर्नु नि। देखियो त यत्रो सुदन किराँतीले, यत्रो सारा मान्छेले चाहिँ पशुपति माथि आक्रमण गर्दा धवल शमशेर दाई चाहिँ 200जना पनि मान्छे नभइकन गएर चाहिँ कराउँदै हुनुहुँदो रहेछ। अनि कहाँ गए हिन्दू? कहाँ गए हिन्दू? कहाँ हुनुहुँदो रहेछ उहाँ? सबै मान्छेका बाहिर पहेँला रहेछन्, भित्र जम्मै अर्कै भइसकेका रहेछन्। रियल्ली धर्म मरिसक्यो भाइ, त्यही भएर त देश खाली हुँदैछ। त्यसले गर्दाखेरि आज त मैले भन्नु न, यसैको परिणाम हो नि हवाईजहाजमा बच्चा जन्मिनु। यो गम्भीर कुरा छ, यो मजाक नगर्नुहोस्, म चाहिँ साडो भन्ने मान्छे हो, गम्भीर कुरा छ।